उसका निम्ति मातृस्नेह। जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, अर्थात् आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने कुरा उसले मात्र नभएर सारा विश्वले स्वीकारेको तथ्य हो। मातृवात्सल्यमा बस्न संसारको कुन प्राणीलाई रहर नहोला र? आमाको मायाले गर्दा आज ऊ आफूलाई संसारकै भाग्यशाली व्यक्ति ठान्दछ। त्यसमा बुबाको माया थपिँदा त झन् उसका लागि सुनमा सुगन्ध थपेझैँ हुन्छ। संसार आफ्नै गतिमा चलिरहन्छ। जन्म र मृत्यु यही गतिसँगै चलिरहन्छन्। जन्मेपछि मृत्यु यथार्थ सत्य हो भन्ने कुरा उसले पनि राम्ररी बुझेको छ। ऊ सानै छँदा मृत्युको मुखमा उसकी जन्म दिने आमाले हाम फालिन् र उसँग सदा बिदा भई परलोक बास भइन्। उसलाई न त आफ्नी आमाको मृत्यु अनौठो लाग्यो, न त दुःख पीडा नै, किनकि यस दुनियाँमा प्रवेश गरेको मान्छे ढिलो चाँडो मृत्युको गर्तमा जाने नै हो। उसकी आमा उसलाई याद भएसम्म उसकै बुबाले पढाउने विद्यालयमा शिक्षिका थिइन्। दुवै लोग्ने स्वास्नी शिक्षक शिक्षिका थिए। यसरी नै जीवनको रेल चलिरहेको थियो। तर बीच बाटोमा रातो झन्डा देखिँदा रेल रोकिन पुग्यो, किनकि उसकी आमा मानसिक बिरामी भइन्। मानसिक असन्तुलन भएकै कारण उनी स्कुल जान छोडिन्। घरका सबै परिवारहरूसँग सम्बन्ध राम्रो पार्न सकिनन्। हजुरआमा र फुपूलाई हँसिया लगेर काटेर मारिदिन्छु भन्ने अवस्थासम्म उसकी आमा पुगिन्। उनको त्यो अवस्था देखेर घरका सबै सदस्यहरू चिन्तित भए र उनलाई भारतका ठुला ठुला अस्पतालमा उपचारका लागि लगे, तर केही सिप लागेन। दिन प्रतिदिन उनको पागलपन बढ्दै गयो। फेरि केही भइहाल्छ कि भनेर दिल्ली लगियो, तर दिल्लीमै उनको देहावसान भई उसका बुबाले जमुना नदीमा उसकी आमाको दाह संस्कार गरी घर आए। धन सम्पत्ति सबै उपचारकै निम्ति सकियो, तर सबै धन सम्पत्ति बालुवामा मिसिन बाहेक केही काम लागेन। बेकारमा उसका बुबाले नपाउनु दुःख मात्र पाए। क्रियाकर्म सिद्धिएपछि उसका परिवारको दिनचर्या चलिरहेको थियो। ऊ अनि उसका भाइबहिनीको हेरचाह गर्ने कोही नभएकाले उसकी हजुरआमा र हजुरबुबाले बुबालाई विवाह गर्न आग्रह गरे, तर बुबाले मानेनन्। पछि बुबाले विवाह गर्नुभयो। उसले आमा पायो, उसका निम्ति सच्चा आमा, जो आफू अहिले नखाएर उसको इच्छापूर्ति गर्न तल्लीन छिन्। आमाको माया उसले जन्म दिनेबाट होइन, कर्म दिने आमाबाट पायो। ऊ पनि आमालाई औधी माया गर्छ। यदि ती आमा अर्थात् देवीले त्यो घर प्रवेश नगरेकी भए सायद ऊ यस ठाउँमा हुने थिएन। उनै आमाले छोराको भविष्य उज्जवल होस् भनेर उसलाई काठमाडौँ पठाएकी हुन्। ती आमाको गुणको ऋण ऊ कदापि तिर्न सक्ने छैन। ती आमा जसले उसलाई सानैदेखि शिक्षा दिइन्, हुर्काइन्, साह्रै संयम छिन्। उसका निम्ति उसले पूजा गर्नु परेको खण्डमा उसले भगवानलाई होइन, ती आमालाई पूजा गर्नुपर्छ, किनकि उसका निम्ति भगवान बनेर नै ती आमा भित्रिएकी हुन्। उसलाई जन्म दिने आमा भन्दा कर्म दिने आमा महान छिन् र उसले पनि उनको चित्त कदापि दुखाउनु हुँदैन। उसले उनको दुःखमा साथ दिनुपर्छ र सधैँ उनलाई खुसी बनाउनुपर्छ, जुन कुरा ऊ अहिले पढेर र भविष्यमा उनलाई सुखी बनाउन चाहन्छ। उसलाई लाग्छ जन्म दिनु ठुलो कुरा होइन, तर कर्म दिनु ठुलो कुरा हो। हाम्रो समाजमा कर्म दिने आमालाई सौतेनी आमा भनिन्छ अनि उनलाई नराम्रो दृष्टिकोणले हेरिन्छ। तर उसकी आमा अपवाद छिन्। उनले यति धेरै माया दिएकी छन् कि त्यो माया उसकी जन्म दिने आमाको भन्दा लाखौँ गुणा बढी छ र उनैको त्यही मायाका कारण ऊ पुलपुलिएको छ। ऊ आफूलाई टुहुरो भन्ने शब्दबाट टाढै राख्न चाहन्छ, किनकि उसकी आमा मरेकी होइनन्, पुनर्जन्म लिएकी हुन्। यस्ती आमा पाएकोमा ऊ आफूलाई ज्यादै भाग्यमानी ठान्दछ। जसरी प्रजापतिले मायादेवीको ठाउँमा गौतम बुद्धलाई महापुरुष बनाइन्, त्यसै गरी उसकी आमा उसलाई महामानव बनाउँछिन् भन्ने कुरामा ऊ विश्वस्त छ। आमाले गर्दा उसका बुबालाई पनि सुख भएको छ। घरको सबै जिम्मेवारी आमासँग छ। उनले घरलाई स्फूर्त रूपमा सञ्चालन गरिरहेकी छिन्। ऊ आफ्नी आमालाई एक महान नारीका रूपमा परिचित गराउन चाहन्छ र भविष्यमा उनलाई सुख सहेलको संसारमा लुकाउन चाहन्छ।